हेलो भाइ नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा। उही तपाईँहरूका अमृत मानको। म चाहिँ आज ढुङ्गेधारा वनस्थली चाहिँ मेरो कुमार भाइको पसलमा आएको छु। अर्थात् अब मलाई खासै भन्नुपर्दा यो ज्वेलरी र अब यो सुनचाँदी व्यवसायको के कस्तो हो भनेर मलाई थोरै जानकारी मेरो भ्युवर्सहरूको माझ राख्न मन लाग्यो। र अब म एकैचोटि मेरो कुमार भाइ र म चाहिँ अब बिहानमा अहिले 10 बजेको छ, अनि म चिया कफी लिँदै एकैचोटि रेस्टुरेन्ट टिमुर बेकरीमा गएर म तपाईँहरू सामु त्यहीँनिर भेट्नेछु। अनि के कस्तो नयाँ कुराहरू हुन्छ म तपाईँहरूलाई त्यहीँ गएर भेट्नेछु है त। एक्चुअली भन्नुपर्दा म कुमार भाइलाई धेरै पछि भेटेँ। धेरै पछि भेट्या भएर मलाई थाहा त थिएन कुमार चाहिँ कहाँनिर बस्छन् भनेर। पसल चाहिँ अब मैले हिजो ढल्कुमा गएको थिएँ। ढल्कुमा गएर मैले कुबेरलाई चाहिँ सोद्धाखेरि थाहा भयो कि कुमारको पसल चाहिँ यहाँनिर ढुङ्गेधारामा रहेछ, वनस्थलीको ठ्याक्कै पछाडिपट्टि भनेर। अनि त्यही भएर मलाई यति धेरै खुसी लाग्यो कि मेरो भाइ कुमारलाई भेटेर। हुन त अब हामी अस्ति नै सतीमान दाई बितेपछि त्यसपछि हाम्रो सायद भेट भएको छैन होला। हुन त हामी नजिकै छौँ, नजिक हुँदाखेरि नि अब कस्तो हुन्छ भने अब त्यही हो, अब टाढा हुँदाखेरि बरु फोन यता कन्ट्याक्ट सन्ट्याक्ट हुन्छ भने सामाजिक सञ्जाल अहिले हामी फेसबुकमा जोडिया पनि छौँ। जोडिँदाखेरि नि अब उसलाई भेट हुनै गाह्रो छ भने अब त्यही हो। अब भन्नुपर्दा अब कुमार अनि के कस्तो छ नयाँ नौलो खबर, अनि के कस्तो दिनचर्या कसरी बित्दैछ बच्चाहरूलाई अनि बुहारीहरूलाई, अनि उता विदेशमा छोरी छन्, भाइ मेरो भाइको, ऊ मेरो आफ्नै मामाको छोरो हो, अनि छोरीको कोरोनाको के कस्तो खबर छ, थोरै जानकारी चाहिँ हाम्रो हेर्ने दर्शकहरूलाई सुनाइदिनु न।
अब धन्यवाद, हजुर आउनुभयो, अब अत्यन्त खुसी लागेको छ आज तपाईँ फेरि आउनु। अनि यति बेला हामी चिया गफ गर्नलाई बस्न पाएका छौँ।
अलिक भोलम ठुलो,
अब लामो समय हामी भेट भयो होइन, अब एकदम खुसी लाग्यो हजुर आउनुभएकोमा। यति बेला अत्यन्त राम्रो अवस्थाहरू चलेको छ, राम्रो ढङ्गले व्यवहारहरू अगाडि बढ्दैछ, परिवारमा सबै आराम कुशल मङ्गल छ।
भोलम अझै ठुलो।
अब त्यस कारणले गर्दाखेरि अब छोरीलाई पनि विदेशमा पनि राम्रै छ, उनी पनि राम्रै गर्दैछ। अब ऊ पनि पढाइलाई निरन्तर दिइरहेको छ। अब म पनि एउटा बिजनेसमा छु, म पनि बिजनेसलाई नै निरन्तरता दिइरहेको छु। अब छोरा पढाइलाई नै निरन्तरता दिएर अगाडि बढिरहेको छ। अब घर परिवारमा राम्रै छ भन्नु पऱ्यो। अब सब कुशलहरू एकदम यति बेला ह्याप्पी छु। अब तपाईँको भन्नु सुनाउनुहोस् पऱ्यो, के छ अहिले
मेरो नि सबैजना सबै सकुशल राम्रै छन् सबैजना नै। फिलहाल 2-4 दिन भयो म उता बिहामा नि गएको थिएँ, दाइको छोरोको अर्थात् मेरो भतिजको बिहामा गएको थिएँ। दिनचर्याहरू अब कामधाम चाहिँ चलि नै रहेछ। काम चल्या भने मतलब अब मैले चाहिँ कस्तो भने यो ज्वेलरी लाइनबाट चाहिँ धेरै टाढा भएको छु अहिले। अनि म चाहिँ अब त्यही हो, म टिबेटनहरूको चाहिँ मैले त्यो चकमक भन्ने एउटा टिबेटन आइटमहरू चाहिँ बनाएको छु, त्यसको राम्रै अर्डरहरू आइरहेको छ। अहिले मैले 500 पिस बनाइरहेको छु। त्यसमा जो कमाइ राम्रै छ। अब भनौँ न, अब विदेशतिर गइयो भने अब म जान त म माल्टा जाने भन्ने एकचोटि पुरै हो होलामा चाहिँ म हिँडिरहेको थिएँ। त्यसमा मैले पैसा पनि फसाएँ, 6.5 लाख रुपियाँ मैले एजेन्टलाई दिएको थिएँ। त्यसमा चाहिँ मेरो पैसा उठ्या भन्नु पर्दा चाहिँ मेरो 2.5 लाख रुपियाँ उठाएको छ। अहिले 3 वर्ष भइसक्यो मेरो पैसा चाहिँ उठेको छैन। म अहिले अलि भनौँ न अलि त्यो आफ्नो हुन त अब उहाँहरूलाई तपाईँहरूको लागि त अब यो शब्द होइन, दाजुभाइमा चाहिँ एउटा कुरा चाहिँ मतलब सेयर गरेको हो, तर म अलि तनावमै छु भन्नुपर्छ। अब त्यो तैपनि म अब हाँसेर अब यस्तै गरेर हिँडिरहेको छु। अब आफैले गरेको गल्ती मैले अब मेरो अडियन्सहरूलाई अब यो कुरा मैले आज ओपन गरेँ भनौँ न।
हुन्छ, अब कसरी हुन्छ आफूले सम्हालेर अगाडि बढ्नुपर्छ। यसमा अब यस्ता मान्छेमा ठग्नेहरू धेरै भेटिन्छ र हरेक कुराको चाहिँ फाइदा उठाउने मान्छेहरू हरेक व्यक्तिहरू हामीले यो सिपमै पिएचडी गरिसकेका मान्छे हामीले कसरी अगाडि बढ्नुपर्छ।
त्यही त सरी, त्यही त म अब भनौँ न पहिला अब त्यत्रो सुन पसल नि खोलेँ, अब ज्वेलरी लाइनको अब भनौँ न 47 सालदेखि काम गरेको। अब पहिला पहिला टुरिस्ट लाइनमा राम्रै इरिक भन्ने हाम्रो उहिरी थियो, त्यो तिमीलाई थाहा भएकै कुरा हो। कस्तो घाँटी खसखसाइरहेको छ।
त्यही भएर अब काम गर्दा गर्दा नि अब आफ्नो पारिश्रमिकै हामीले पाएनौँ के। त्यतिखेर काम गर्दाखेरि आफ्नो पारिश्रमिकै पाएनौँ। जो जतिले हामीलाई काम लगाएको थियो उनीहरूलाई मात्र फाइदा भयो, हामीले चाहिँ हात लाग्यो सुन्न, हामीले चाहिँ केही पनि पाएनौँ। अनि त्यही भएर म यो कामबाट चाहिँ ज्वेलरी लाइनको कामबाट चाहिँ फ्रस्ट्रेटै भएर म यो काम चाहिँ जिन्दगी नै गर्दिनँ भनेर सोचेको थिएँ। अनि पछि अब बाहिर जाने मेरो हो हल्ला नि भयो। त्यस्तो
एउटा कुरा आज के छ भन्दाखेरि हामीले आज सन्देशमूलक चाहिँ अब हामीले कसरी चाहिँ हामीले अगाडि बढ्ने र कसरी यो पेसा व्यवसायमा लागेको साथीहरूलाई सहज हुने र कसरी हुन्छ यो व्यवसायलाई एउटा पहिला पहिला यो व्यवसाय चाहिँ बाहिर विदेशसम्म चाहिँ हाम्रो व्यवसायका चाहिँ पेसा यी कामहरू चाहिँ पुग्थे, विदेशीले पनि मन पराउँथ्यो।
टु बी कन्टिन्यू।
जब यसमा चाहिँ अलिकति जुन यो व्यवसायमा चाहिँ के भयो भन्दाखेरि अलिकति उनीहरूलाई सिप सिकाउने प्लस आएर अब कामको खोजीमा उहाँहरू गएको हो, तर बाध्य छ। अब त्यो 2-4 वर्ष पछाडि हाम्रो चाहिँ नेपाली दाजुभाइ जो सिप र सिपको जो जसले सिप जानेर जो सिपमा अगाडि अब्बल हुनुभएका थियो उहाँहरूले गएर ती सिपहरू उनीहरूले नै सिक्ने भएको कारणले अब 2-4 वर्ष पछाडि उहाँहरूको भविष्यमा पनि अलिकति कमी आउँछ कि भन्ने कुरा चाहिँ मलाई चिन्ता लागिरहेछ। हुन त हामीले सबैको चिन्ता लिएर कहाँ सक्छौँ र भन्ने कुराहरू पनि हो, तर पनि दुःख कहाँनिर छ भन्दाखेरि हाम्रो जुन सिपैमा जुनी बिताएको दाजुभाइहरूको चाहिँ दुःखको अवस्थाहरू आउने भएको कारणले अलिकति चिन्ता लागिरहेछ।
ल यति भन्दै दुई शब्द कुमारसँग मैले आज इन्टरभ्यू लिएँ।
अरू त यस्तै छ।
यो राम्रो हरियाली गार्डनको यहाँ रेस्टुरेन्टमा आएर अहिले हामीले बिहानको ब्रेकफास्ट र चिया खाएर के टिमुर,
टिमुर टिमुर रेस्टुरेन्ट।
ए यो टिमुर रेस्टुरेन्टमा चाहिँ अहिले हामीले बिहानको चिया ब्रेकफास्ट लिएर चाहिँ यहाँनिर अहिले हामीले चिया खायौँ। अनि ब्रेकफास्टमा चाहिँ मैले चाहिँ बटर टोस्ट लिएँ। उनले चाहिँ केही पनि खाएनन्, कुमारले चाहिँ खालि अब खाना खाने टाइम भयो भनेर कुमारले चाहिँ खालि चिया मात्रै खायो। ल त यो अब हामी चाहिँ यहाँबाट चाहिँ अब हामी पसल जान्छौँ होइन त कुमार?
हजुर,
ल एकछिन अब हामी पसल जान्छौँ कुमारको, अनि के कस्तो हुन्छ म फेरि नयाँ जानकारीहरू म तपाईँहरूलाई दिँदै जानेछु है त। ल अहिले म तपाईँहरूलाई ठ्याक्कै पसलमा भेट्छु है त। यो चाहिँ अहिले हामी बिहानमा चाहिँ टिमुर रेस्टुरेन्टमा चाहिँ आएर यहाँनिर अब यो एउटा कुक भाइहरूको भइहाल्यो यहाँनिर। बिहानमा अहिले के के बन्दैछ भाइ?
सबै भन्दैछ।
ए सबै बन्दैछ है। भन्नाले चिया नास्ता खानेकुरा भातहरू होइन त? ल त अब म यतापट्टि जाउँ एकछिन। यहाँनिर जे होस् राम्रो यहाँको हरियाली वातावरण र यहाँनिरको सबै कुराहरू चाहिँ देख्दाखेरि चाहिँ एकदम मनै मोहित हुने ठाउँ रहेछ। बिहानमा चिया खाँदा नि बडो आनन्द आउने ठाउँ भेटेँ मैले यो टिमुर रेस्टुरेन्टमा चाहिँ। यो चाहिँ ठ्याक्कै ढुङ्गेधारा वनस्थलीमा पर्ने रहेछ। यो टिमुर रेस्टुरेन्टमा चाहिँ म आएको कारण चाहिँ किन भने मैले स्पेसली मेरो भाइ मामा छोरो कुमारलाई चाहिँ भेट्नु थियो। अनि त्यही भएर अब हामी चाहिँ एकछिन अब म एकछिन कुमारको पसलमा जाँदैछु। पसलमा गइसकेपछि अनि के कस्तो हुन्छ नयाँ जानकारी म तपाईँहरूलाई नयाँ अपडेट दिँदै जानेछु है त। यो चाहिँ अब त्यही हो टिमुर रेस्टुरेन्ट भनेर। ल अहिले चाहिँ हामी कुमारको पसल, यो चाहिँ ढुङ्गेधारा यो वनस्थलीको ठ्याक्कै साइडमा पर्छ भने कुमारले चाहिँ मलाई पसलमा लिएर जाँदैछन्। यो ठाउँ चाहिँ अहिले बाटोको चाहिँ पुरै मर्मतको कार्य के यो कुमार, यो के मेलम्चीको पानीको उसले कारणले कि के यो बाटो बिग्रिरह ए ढलान गर्न लागेको यो बाटो?
यो ढलान गर्न लाग्यो, ढलानको लागि।
त्यही हो। अब यहाँनिर सुन पसल नि मैले यो ठाउँमा चाहिँ धेरै नै भेटेँ। यहाँनिर चाहिँ अब मेरो भाइको पसल चाहिँ रुबी गोल्ड हाउस भन्ने यहाँनिर रहेछ है त। यो पसल चाहिँ ठ्याक्कै वनस्थली ढुङ्गेधारामा पर्ने रहेछ। यही हो अब पसल चाहिँ यही हो। मेरो मोटरसाइकल चाहिँ यहाँनिर अगाडिपट्टि छ भने यहाँनिर चाहिँ अब म भाइको पसलमा चाहिँ एन्ट्री हुँदैछु है त। यहाँ चाहिँ पुरै अब मेरो छोरोले चाहिँ पुरै लाइट साइट बालेर पुरै डिस्को लाइट बनाएर पसलको डेकोरेसन चाहिँ दामी लाग्यो मलाई, असाध्यै मन पऱ्यो यो पसलको डेकोरेसन। भुइँमा मार्बलहरू ओछ्याएर चाहिँ यस्तो छ। त्यही हो। अब यहाँनिर म भाइलाई मैले अघि अवगत गराइहालेँ। अब यो पसलमा चाहिँ म फर्स्ट टाइम आएको छु। हुन त पसल त्यति टाढा चाहिँ थिएन र पनि म यो पसलमा चाहिँ फर्स्ट टाइम आएको छु। अब बिहानको अहिले हाम्रो समय कति बज्यो कुमार? अहिले बिहानमा 10 बजेर 30 मिनट भयो। हुन त म खास मेरै काम परेको कारणले चाहिँ म यो पसलमा आएको हो। अनि भन्नुपर्दा अनि अहिले जुन सुनको मूल्य आकाशिएको छ, 1,38,000 समथिङ भएको छ होइन त। अनि यस्तो समयमा चाहिँ मान्छेहरूलाई खानलाई अलिकति गाह्रो भएको छ, मान्छेहरूकोमा व्यवसायहरू त्यति छैन कुमार। अनि यो समयमा बिजनेसले चाहिँ कतिको फड्को मारिरहेछ त?
यति बेला बिजनेसमा के छ भन्दाखेरि मान्छेलाई अब यो यस्तो अवस्था छ कि अब जसलाई आवश्यक छ अहिले जो पुरानो चाहिँ पसलमा उहाँहरू कारोबार गरिरहनु भएको छ, अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने जस्तो पुरानो सामान दिने, बरु ठुलो लिने ठाउँमा सानो लिने गर्नु भएको छ जसलाई आवश्यक छ। अनि एक किसिमको कस्तो छ भन्दाखेरि उहाँहरूलाई चाहिँ अब समस्या भएपछि उहाँहरूले चाहिँ सुन होइन हरेक कुरामै उहाँहरूले लिन नसक्ने अवस्थाको एक किसिमको एक समूह हुनुहुन्छ र एक समूह चाहिँ अब बाध्यता परिसकेपछि लिन पर्यो। तर ठुलो लिइन्थ्यो भने सानो लिइन्छ, पुरानो सुनहरू पुराना चिजहरू चाहिँ बरु दिएर त्यसलाई गलाइ मलाइ गरेर आफ्नो जुन पुरानो कन्टिन्यू भइरहेको पसलहरूमा चाहिँ उहाँहरूले आफ्नो तरिकाले व्यवहार गरिरहनु भएको छ। अब खासै पहिलाको तुलनामा चाहिँ धेरै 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 नै कमी छ अहिले यति बेला। र हामीले जुन क्षेत्रमा हामी यो क्षेत्रमा पिएचडी गरेका छौँ, यही क्षेत्रमा हामी लागिपरेका, निरन्तर लागिपरेका छौँ। यसलाई हामीले जिनतिन हामीले यसैलाई सम्हालेर अगाडि जानुपर्छ। किन भन्दा योबाट हामी पछाडि परेर, योबाट हामी हार खाएर हामी जाने कहाँ, गर्ने के? हाम्रो त यो व्यवसाय त हाम्रो त बच्चादेखिकै यो क्षेत्रमा चाहिँ हामीले लागि परेको हो। त्यस कारणले गर्दा पनि हामीले यसमा बाध्य भएर पनि गर्नुपर्छ। हरेक कुराहरूले हामीलाई सताउँछ, समस्या छ, भाउदेखि लिएर हरेक व्यवसायको अहिले असर परिरहेको अवस्था छ। तर पनि बाध्यताले गर्दाखेरि हामीले यो व्यवसायलाई नै निरन्तरता दिइरहनुपर्छ। जिन तिन जस्तो छ जे छ अवस्थामा हामीले अहिले धैर्य धारणसँग चाहिँ फेरि आउँदो दिनले हामीलाई फेरि सहज गराउँछ कि फेरि आउँदो दिनमा हामीलाई यो व्यवसायले राम्रो बाटो दिन्छ कि भन्ने चाहिँ हाम्रो धारणा सोच छ। तर अब आउँदो दिन भनेको चाहिँ सम्पूर्ण चाहिँ यी अब यङ जेनेरेसनहरू सबै बाहिर विदेश गएको अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँहरू बाहिरै सेटल हुने अवस्थाले गर्दाखेरि हामीलाई नेपालमा भन्दा पनि अबको अवस्था भनेको चाहिँ बाहिर विदेशमै चाहिँ अपर्च्युनिटी बनिसकेको छ। तर हामी जति अब ठुल्ठुलो व्यवसायहरू, सक्ने व्यवसायहरू चाहिँ विदेशमै गएर स्टार्टिङ भइसकेका छन्। तर अब सानतिनो व्यवसाय जो गुजारा चलाउने व्यवसायहरू चाहिँ यहीँ अब नेपालमा जिनतिन चल्ने चलाउने अवस्थामा बसिरहनु भएको छ। त्यस्तै छ, यस्तै अब यही व्यवसायलाई यसरी नै हेर्नुपर्छ।
अब त्यही हो, जस मान्छेहरूसँग कतिपयसँग पैसा छैन, कतिजना चाहिँ अब खाडी मुलुक जानलाई बाध्य छन्, अब ठुलो देश जानलाई उनीहरूसँग पैसा छैन। इभन भनौँ न मेरै कतिजना आफ्नो आफन्तबाट नि मान्छेहरू एकदमै यो बिजनेसबाट काम नपाएर अब ज्वेलरी लाइनको काम अब यहाँनिर छैन, चाइनाले गरेर थोरै मात्रामा थोरै रकममा नि धेरै पैसाहरू चाहिँ भनौँ न उनीहरूले चाहिँ क्वान्टिटीमा सामानहरू दिइरहेछन्। त्यही भएर अब हामी यो हस्तकला सम्बन्धीको सामान काम गर्ने व्यक्तिहरू चाहिँ अहिले हामी ठङ्ग्रङ्गै भएर बसिरहेछौँ। अनि त्यही भएर यस्तो कुरामा चाहिँ मलाई खास चित्त दुखाइ छ। अब हाम्रो भन्नुपर्दा त अब हामी भनौँ न 3 दशक नागिसक्यो हामीले काम गरेको। त्यही भएर मलाई चाहिँ यो काममा चाहिँ खासै मेरो मन चाहिँ रोएको कारण चाहिँ यसै गरेर हो। ठिकै छ कुमार, तिमीले त अब पसल आफ्नो इस्ट्याब्लिस गरेर दुःख सुख जेन तेन आफ्नो परिवारहरूलाई, छोरी अहिले अस्ट्रेलियामा पठाइसकेको छ। अनि कतिलाई थाहा छैन, म अब एकैछिनपट्टि मेरो बाबुपट्टि गएँ। बाबुको फुल परिचय मलाई त चिनेको छैन, आफ्नो नाम परिचय सबै खुलाइदिनु त।
मेरो नाम चाहिँ करुण दुतराज हो। अब म उहाँको छोरो। अनि म चाहिँ अहिले ब्याचलर सेकेन्ड इयर गरिरहेको छु। अहिले चाहिँ थर्ड इयरमा पुग्छु। त्यस्तै छ अहिले।
अनि बाबु, यो देश विदेशबाट जो जतिले मेरो भनौँ न हाम्रो यो कन्टेन्ट भिडियोहरू हेर्छन् नि, उनीहरूलाई केही सन्देशमूलक केही म्यासेजहरू छ त?
हजुर। अब म्यासेज त अब
भन्नुपर्दा चाहिँ अब पढाइ लेखाइमा नै हामी अगाडि बढ्न पर्ने हो कि या अब यो ड्याडीकै बिजनेसहरूमा चाहिँ हामी लागि पर्ने हो कि अब कि त अब विदेश जाने सोच बनाएको छौ कि के कस्तो छ त त्यसमा सोच भविष्य फ्युचरमा चाहिँ?
होइन, विदेश त एकलट जानैपर्छ। हामी आफूले अब नयाँ एक्सपिरियन्स नि गर्नुपर्छ। अब।
अब केही सिक्नुपर्छ, तर व्यवसाय चाहिँ गर्नैपर्छ, पढाइ सँगसँगै व्यवसाय गर्नुपर्छ। जस्तै अब हामी बाहिर गएर केही सिकेर आएर त्यहाँको नलेज यता युटिलाइज गऱ्यो भने एकदम राम्रो हो त्यो चाहिँ होइन। अब हामीले उता गएर यस्तो काम गऱ्यो उस्तो काम गऱ्यो होइन, अब यहाँ चाहिँ हामीले त्यही काम यता लिएर आएर डेभलप गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। तर अहिलेको स्थिति हेर्दा त बाहिरै जानु ठिक लाग्छ मलाई चाहिँ।
त्यही त बाबु, अब नेपालमा बसेर गर्न सक्ने केही पनि छैन। अब फ्युचर जोसँग पैसा छ र जोसँग लगानी छ उसले त अब आफ्नो ठाउँमा जेनतेन हुन त अब यो सुन पसल भनेर मान्छेले देख्ने चाहिँ आँखा ठुलो मात्रै हो।
हजुर
अब यसमा नि त अब 2-4 हजार रुपियाँ कमाएर पुग्दैन, त्यही अनुसारको यो घर भाडा चाहिँ अब म्याक्सिममै हुन्छ होइन।
हुन्छ,
अब त्यो मान्छेले देख्दाखेरि चाहिँ ओहो यो फलानाको चाहिँ यत्रो ठुलो सुन पसल रहेछ भनेर मान्छेहरूको आँखा मात्रै ठुलो तन्किने हो। तर यसमा चाहिँ कसरी गुजारा चलाइरहेछ र कसरी के गरिरहेछ त्यो त अब आफ्नो कथा आफ्नै व्यथा डेफिनेटली होइन त कुमार।
एकदम।
अनि त्यही भएर चाहिँ अब भनौँ न अब जति कमाइ हुन्छ अहिले अब मान्छेले एक तोला सुन किन्नलाई चाहिँ 10 तिर सोच्न पर्ने हुन्छ, एक तोला सुनलाई 1.5 लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ भने अब भनौँ न 2-4 तोला सुन किन्ने भने त अहिले त अब एउटा बिहाको सिजन आएर बिहामा बाइक अन्त त मान्छेले त यति पैसा फ्रिज त गर्दैनन्। अनि त्यही भएर अब यसको मैले भनिहालेँ, अब यो जानकारी अनुसार चाहिँ मैले मान्छेले सुन पसल ठुलो देखेर मात्रै मान्छेको आँखा मात्रै ठुलो हुने हो। हुने चाहिँ अब बिजनेस व्यवसाय चाहिँ मैले हिजो मेरो भाइको पसलमा पनि गएँ ढल्कुमा, त्यहाँ पनि उसको सानतिनो एउटा कुरा चाहिँ मैले जानकारी थाहा पाएँ कि दाइ अहिले व्यापार के पनि छैन, सुनको भाउ एकदम महँगो छ, मान्छेसँग अब खाना लाउन नै पुगिरहेको छैन भने हाम्रो सुन कसरी किन्न आउँछन् र भन्ने चाहिँ कुरा मैले त्यहाँबाट पनि थाहा पाएँ। ल अब बाबु जाँदा जाँदै दुई शब्द केही बोल्नु छ कि अब दिदीहरूले वहाँनिर करुणाले हेर्छ उसको लागि अब दिदीको लागि नि केही म्यासेजहरू छ कि ए बहिनीको लागि अब विदेशतिर अब जति हाम्रो आफ्नो आफन्त दाजुभाइ अब इष्टमित्र सबैको लागि दुई चारवटा केही सन्देशमूलक म्यासेजहरू भनिदिउँ त यहीँबाट सम्झेर।
बहिनी। अब बाहिर बस्नेहरूलाई हजुरहरूलाई अब आफ्नो लाइफमा होइन राम्रो गर्नु होइन, अब आफ्नो सक्सेस गरिरहनु होइन, अब त्यस्तो चिन्ता मान्नु पर्दैन। अब देशको हालत त अब त्यस्तै छ, बिस्तारै बिस्तारै उ भइहाल्छ होइन। अब यहाँ आएर नि केही गर्ने भन्ने सोच राख्नु पर्यो।
अनि जुन दिदीले अहिले अस्ट्रेलियाबाट यो भिडियो हेऱ्यो भने ए सरी म खालि दिदी दिदी मात्र भन्छु, बहिनी जुन अस्ट्रेलियाबाट हेरिरहेको हुन्छ अनि यो ड्याडीको पसल अहिले के कसरी गइरहेछ, कस्तो ऊ भइरहेछ, केही दिदीले बहिनीलाई चाहिँ केही सानतिनो म्यासेज केही छ कि?
बहिनीलाई त अब चिन्ता नमान होइन, हामीले राम्रै गरिरहेको छौँ, अब हामी अब अझै राम्रो गर्छौँ होइन, त्यो चिन्ता मान्नु पर्दैन। हामी
ल त बाबु धन्यवाद है त। अब मैले बाबुसँग थोरै जानकारी लिइहालेँ। अनि बाबु अब कुमार यो छोरीलाई के अब विदेशबाट यो त अब संसारले नै हेर्छन् होइन, केही शब्द छोरीहरूको लागि र अब अमन अञ्जली पनि हाम्रो विदेशमै छन्, बाँकी सबैजना को कतिजना छन् अब उहाँहरूले को साथमा त यो भिडियो पुग्छन् होइन। अब विदेश बस्नेहरूलाई छोरी स्पेसली आज करुणाको लागि दुई शब्द जाओस् न त।
अब कोरोनाको लागि अब हामीले अब अहिलेसम्म व्यवसाय जुन गरिराखेको छौँ, अब यो व्यवसायमा हामी निरन्तरता लागि नै रहनेछौँ र अब आफ्नो पढाइलाई चाहिँ उसले राम्रो निरन्तरता दिएर आफ्नो करियरलाई चाहिँ अगाडि बढाउनु भन्ने कुरा हो। र आउँदो भविष्य आउँदो दिन हाम्रो यहीँ हो, हामीले यहीँ गर्नुपर्छ र 2-4 वर्ष पढ्ने हो र आफ्नो ज्ञान हासिल गरेर आउने हो। अनि त्यसपछिको आउँदो दिनहरू त हामी यहीँ नै, यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ बढ्यौँ, यहीँ गर्नुपर्छ हामीले सम्पूर्ण दुःखहरू र हामी यहीँको लागि नै गर्नुपर्छ। र त्यति मात्रै नभइकन
भन्नाले विदेश बसेर नि हाम्रो फ्युचर चाहिँ छैन, हामीले आफूले लाइफ।
छैन, जति पनि हाम्रो लाइफमा जति पनि हामीले उमेर छौन्जेलसम्म, बल छौन्जेलसम्म, हाम्रो चाहिँ जब हामीसँग जब स्वास्थ्य ठिक छ त्यति बेलासम्म उनीहरूले हामीलाई युज गर्ने हो। त्यसको भोलिपल्टबाट हामीले आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नैमा चाहिँ जीवन काट्नुपर्छ उनीहरूको।
अनि जाँदा जाँदै अब भनौँ न अब
अब मैले फेरि हजुरको छोराछोरी पनि छन्, मेरो भतिज भतिज्नी, उनीहरूलाई पनि म भन्छु राम्रोसँग आफ्नो भविष्यलाई सोचेर अगाडि बढ, अमन अञ्जलीलाई र भन्छु र राम्रोसँग भविष्य सोचेर अगाडि बढ, दुःख सोचेर अगाडि बढ, कसैको लैलैमा नलाग, आफू सिद्धान्त भएर अगाडि बढ।
मतलब कसलाई अमन अञ्जलीलाई
किन भन्दाखेरि तिमीहरू पनि हाम्रो छोराछोरी हौ, दाइको छोराछोरी, मेरो पनि छोराछोरी हौ होइन। त्यस कारणले गर्दा विदेश पुगेको छौ, राम्रोसँग सफल भएर अगाडि बढ्नु, केही आफ्नो दुःख सम्झेर अगाडि बढेर केही गर। नानी बाबुहरूलाई पनि मेरो यही सन्देश छ। त्यति मात्र नभई सम्पूर्ण विदेशमा बस्ने आफ्ना हाम्रा चाहिँ यी नानी बाबुहरूलाई अब हाम्रा
ल त मैले आज कुमारको पसलमा आएर फाइनली मैले आधा तोला सुन किनेँ। त्यही हो। अब यहाँनिर बाबुले चाहिँ मलाई यो सुनको चाहिँ सानो एउटा रसिद बनाउँदैछन्। त्यही हो बाबु। अमन, अब यो चाहिँ खास यो भिडियो मैले मेरो भ्युवर्सहरूको लागि होइन, मेरो छोरा चाहिँ विदेशमा छ, यहाँ बाबुले चाहिँ बिल बनाउँदैछन् एउटा रसिद जस्तो। यही हो सुन चाहिँ मैले आधा तोला हेर्नु त यहाँनिर यत्रो दानालाई अहिले मोटामोटी 70,000 रुपियाँ जस्तो पर्न आउँछ है त। ल त म फेरि दिदीको घरमा आएको छु, यहाँनिर माइल दिदीको घरमा, इन्जिरा दिदी घरमा। यो घर अब दिदीहरूको घरमा म एउटा सानो काम परेको कारणले चाहिँ म आएको छु यहाँनिर। अब के कामको लागि भन्नुपर्दा चाहिँ अब तपाईँहरूले अहिले थाहा पाइहाल्नुहुन्छ। ल अब यहाँनिर दिदी चाहिँ खानासाना खाएर चाहिँ भाँडासाँडा माझिरहेको रहेछन्। म पनि यहाँ नआएको लगभग भयो एक महिना जति भयो, एक महिना पछि आएको छु। हुन त अब सधैँ नजिक हुँदाखेरि चाहिँ दिनकै आइरहन्थ्यो भने अहिले दिदीहरू यहाँनिर घर सर्या भएर मेरो पनि अहिले काम लिएको छु, अनि त्यही भएर खासै म अहिले आइरहन पाएको छैन। म चाहिँ यहाँनिर भन्नुपर्दा अब दिदीहरूलाई त्यही अब दिदीहरूलाई अब त्यो चाहिँ दिदी चाहिँ यहाँनिर भाँडा माझिरहेछन्। अब खानासाना भर्खर खाएर यहाँनिर चाहिँ शर्मिला पनि आएको छैन। शर्मिला पनि पूजापछि चाहिँ धेरै पछि आएको छैन है त। त्यही हो। अब यहाँबाट अहिले चाहिँ घाम चाहिँ मजाले टन्टलापुर घाम लागिरहेछ। यहाँबाट हल्चोक डाँडाहरू देखिने, अब त्यो तपाईँहरूलाई मैले पहिला पनि अवगत गराइसकेको छु। यहाँ आउँदा चाहिँ असाध्यै मजा आउँछ, किनभने यहाँनिर चाहिँ दिनचर्याहरू चाहिँ बिताउनलाई एकदम सजिलो छ। यहाँनिर छरपष्ट घरहरू चाहिँ एकदम फिजारिएको छ। यहाँबाट अब सिङ्गल ट्री चाहिँ त्यहाँनिर मान्छेहरू धेरैजना नै अचेल चाहिँ त्यो बाटो बनाउने कारणले चाहिँ त्यति आएको छैनन्। बाटोमा चाहिँ धेरै अहिले यो बाटो चाहिँ पिच हुने तर्खरमा रहेछ। यो जुन यहाँनिर देखेको यो सिङ्गल ट्री भइहाल्यो। त्यही हो। अब यहाँनिर म दिदी कहाँ थोरै काम भए भएर म त्यो कामको लागि आएको छु। अब त्यही हो, म अब धेरै बेर त बस्दिनँ, एकैछिन आधा घन्टा जति बसेर चाहिँ म फर्किहाल्न पर्ने छ है त। त्यही हो। ल म के कामले आएको भनेर म तपाईँहरूलाई जानकारी दिँदै गर्छु है त। यहाँनिर मैले दिदीको लागि एउटा गिफ्ट चिज ल्याइदिएको छु। त्यो चाहिँ अब के भन्नुपर्दा म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ मैले स्पेसली आज मैले दिदीलाई सुन ल्याइदिएको छु। यो चाहिँ आधा तोला 0.3 लाल छ होइन। यो सुन चाहिँ मैले दिदीको लागि अब मैले कहाँ चाहिँ सुन किनेर ल्याएको छु। सुन चाहिँ अब तिमीलाई शर्मिलालाई थाहा भइहाल्यो, हामीले हिजो कति सुन खोज्यौँ, कहीँ पाए त पाएन नि होइन, महाबौद्धतिर कहीँनिर पनि पाएन। यो सुन चाहिँ मैले दिदीलाई दिन लागिरहेको छु है त। यो अब दिदीलाई तिहारमा दिन सकेन, अहिले आएर दिदीले यसको झुम्का बनाए नि भयो, बेरुवा बनाए नि भयो, अनि बिल पनि यसैमै छ। यो सुन आजको भाउमा चाहिँ यो सुनको मूल्य चाहिँ 68,700 रुपियाँ पर्यो है त। एक तोला सुनको आजको भाउमा चाहिँ लगभग 38,000 समथिङ कति थियो, तर यो आधा तोला सुनको चाहिँ लगभग यो मूल्य चाहिँ मैले चाहिँ आज तिरेको चाहिँ 68,700 रुपियाँ ट्याक्कै पर्यो। ल भन्दै यो दिदीलाई चाहिँ यो सुन चाहिँ म दिदीको हातमा हस्तान्तरण गर्दैछु।
अहिले त अलिक घटेछ नि सुन।
ल दिदी, ल यो दिदीलाई मैले सुन दिएँ। अमनले भन्दै थियो दिदीको हातमा दिएर भिडियो बनाउनु भन्दैछ। ल मेरो काम चाहिँ यत्तिको लागि मात्रै आएको थिएँ। ल त्यही हो।
अनि।
ल मैले दिदीलाई सुन दिएँ। अब त्यही हो, अब यहाँनिर मेरो काम त्यति नै थियो। मेरो अलिकति हतारको काम छ, अब म सायद फर्किहाल्नु पर्ने छ है त। अब जे होस्, अब म भाइको पसल कुमारको पसल मैले अब तपाईँहरूलाई जानकारी दिइहालेँ। कोही मेरो आफ्नो आफन्त इष्टमित्र मेरो भ्युवर्सहरूलाई कसैलाई अब इन्ट्रेस्ट छ भने यो पसलमा चाहिँ त नम्बरहरू राखिदिन्छु होइन। अब यही हो। अब कुमार, अनि त्यहाँपछि जाँदा जाँदा केही भन्न बाँकी थियो या मेरो छोरोले पनि केही भन्न बाँकी थियो भन्ने त्यस्तो केही छ कि छैन?
त्यस्तो केही छैन। अहिले अब हामी अब अहिले यति बेला वनस्थली ढुङ्गेधारामा हामी यहाँ व्यवसाय गर्दैछौँ। अब हजुरहरूलाई कुनै सेवा दिनुपर्ने छ, कुनै हामीबाट सेवा चाहनुहुन्छ भने आउनुहोला, हामीलाई सेवा गर्ने मौका दिनुहोला,
या त मेरो म्यासेजमा कसैले म्यासेज गर्नुहोला।
मेसेज गर्नुहोला होइन। अब त्यसमा दाइले नम्बरहरू छोडिहाल्नुहुन्छ। हजुर।
हजुरहरूलाई आवश्यक पऱ्यो भने हामीले गर्न सक्ने हामीले सेवा गरिदिने गरौँला र हजुरहरूलाई कसरी हुन्छ सहज तरिकाले यसको विषयमा नबुझ्नु भएको छ भने पनि हामी हजुरहरूलाई बुझाएर यो व्यवसाय यस्तो हो र यसबाट यस्तो हुन्छ भनेर सम्पूर्ण कुराहरू बुझाएर अनि हामी चित्त बुझाएर मात्रै व्यवहार गरौँला। त्यस कारणले गर्दाखेरि बिजी हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले अब आज दाजुभाइको भेट भयो, कुरा भयो र आज रमाइलो लागेको छ।
हेलो, ए ड्याडी एकछिन बिजी हुनुहुन्छ।
सँगसँगै कुराहरू समेट्यौँ, घर परिवार कुरा समेट्यौँ होइन। त्यस कारणले गर्दाखेरि आज खुसी लागेको छ।
ल त अब यति भन्दै अब भनौँ न, अब हामी अन्त्य अन्त्यसम्म नि आइपुग्यौँ यो भिडियोमा। र भन्दै अब त्यही हो, अब जो जतिले मन पराउनुहुन्छ, जहाँसम्म लाग्छ तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा राख्दै यो भिडियोमा तपाईँहरूले अब लाइक र सब्सक्राइब गर्दै अब मलाई अझै मोटिभेसन हुन्छ। तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। अब मैले मेरो पसल, मेरो भाइको पसल, अब मेरो आफ्नै मामाको छोरोको पसलमा मैले तपाईँहरूलाई आज घुमाउन लिएर आएको छु भन्दै अब यो भिडियोबाट म बिदा लिन्छु। ल त यही थियो भिडियो। ल बाई बाई। ल त है त।